हर्क साम्पाङका टोलीहरूले दार्चुलामा पुल बनाउँदाखेरि कति मासु भात खाए, कति यात्रा खर्च कति गरे भनेर चाहिँ रोइलो गरेर टाउको दुखाइरहेको ठाउँ चाहिँ धरान हो। देशको राजनीतिक सिनारियो आज दुईवटा पाटोमा छ। एउटा पाटो सत्ता पक्ष, अहिलेका बहुमत प्राप्त गरेका सरकार, जुन सरकारले जनतालाई मिठा मिठा सपनाहरू देखाएका थिए, मिठा मिठा बाचाहरू गरेका थिए। त्यो बेला उनीहरूले भनेका थिए जसको गोजीमा पैसा छैन उसले उपचार पाउँछ, उपचार पाउनुपर्छ, यो हाम्रो एजेन्डा हो। जसले पढ्नका लागि शिक्षा प्राप्त गर्न चाहन्छ, जसको गोजीमा पैसा छैन उसले शिक्षा प्राप्त गर्न पाउनुपर्छ, यो हाम्रो एजेन्डा हो भन्दै अहिलेका प्रधानमन्त्री बालेन शाहले जनतालाई मिठो भाषण गरेर मिठा सपना देखाएको त्यो दिन हो जुन दिन चुनावमा उनीहरू होमिएका थिए। तर आज संयोगले उनीहरूलाई जनताले विश्वास गरेर मत दिइसके पछाडि उनीहरू नै आज सरकारमा छन्। तर उनीहरूकै सरकारमा हुँदै गर्दा आज भुइँ मान्छे, गरिब, पीडित सुकुम्बासीहरू आत्मदाह गरेर मर्न पर्दैछ। धेरैजना पीडामा छटपटेर मर्नु परिरहेको छ। कोही उपचार नपाएर मृत्यु कुरिरहेका छन्। कोही विद्यार्थीहरू स्कुल जान नपाएर उनीहरू पढाइबाट वञ्चित हुनु परेको अवस्थाहरू छ। शिक्षा, स्वास्थ्य, रोजगारहरूबाट जनताहरूको पहुँच पर हटेको छ। तर पनि सरकारले देश बनाउने हवला अहिले पनि दिइरहेको अवस्थाहरू छ। र अहिले देशको परिस्थिति यस्तो छ कि नयाँ सरकार आएपछि नयाँ मिसन भिजन बोकेका नयाँ युवा पुस्ताहरू आइसके पछाडि देशमा परिवर्तन हुन्छ होला भनेर जनताले जुन चाहना गरेका थिए त्यो कुरो भएन। आज व्यवसायीहरू पलायन हुनु परेको अवस्था छ। युवाहरू बेरोजगारीले परदेशिन बाध्य छन्, जसले श्रम बेच्नका लागि लाइन बसेर पीडा सहेर प्रताडित हुँदै छटपटिँदै भए पनि परदेशिन बाध्य छन् र स्वदेशमा बसेर केही गर्छु भन्ने युवाहरूले आत्मदाह गर्नु पर्दैछ। कैयन जनताहरू आज मरिरहेका छन्। तर सरकारमा ती सत्तामा पुगेकाहरू जो सडकमा चिच्याएर जनताको आवाज बोल्छु भन्नेहरू, प्रश्न गर्नेहरू आज मौन छ। एक थरीका जनताहरू यस्ता पनि भएका छन्, मान्छे मर्दा पनि यो सरकारले ठिक गर्यो भनेर ताली बजाइरहेको छ। कसैको मृत्युमा ताली बजाएर उत्सव मनाउने परिस्थिति अहिले छ। र दोस्रो पाटो भनेको चाहिँ यो देशकै केन्द्रबिन्दु राजधानी काठमाडौँ, तर आज पूर्वको एउटा धरान पनि राजधानीभन्दा कम छैन, किनभने राजनीतिक माहौल धरानमा तातिरहेको अवस्थाहरू छ। यस्तो अचम्म के लाग्छ भने देश कतातिर जान्छ होला भन्ने खालको एउटा प्रश्न उठिरहेको छ। इरान अमेरिकाको युद्धले तेस्रो विश्वयुद्ध होला, हुन सक्छ भन्ने खालको आपत भइरहेको अवस्थाहरू छ। जनतालाई त्यस्तो परिस्थितिमा जनतालाई कसरी संरक्षण गर्ने, जनतालाई आफ्नो अस्तित्व कसरी बचाउने, आफ्ना देशका जनतालाई कसरी राहत दिने भन्ने कुरामा सरकारको पूर्व तयारी होइन। तर सरकारले ती भूमिहीन पीडितहरूलाई डोजर लाउनेतिर सरकारको ध्यान गइरहेको परिस्थितिहरू छ। र डोजर लगाए कारणले गर्दा आज खोलाबारले तपाईँलाई पिर दिन्छ, दुःख दिन्छ, खोलाले सताए कारणले गर्दाखेरि तपाईँलाई हामीले निकालेको भनेर प्रधानमन्त्रीले नै बोल्नु भएको थियो। तर अहिले त्यही खोलाबाट निकालेर जनतालाई फेरि पोखरीमा डुबाइरहेको अवस्थाहरू छ। यो परिस्थितिमा अहिले धरानमा एउटा राजनीतिक माहौल यसरी तातिएको छ कि चुनाव आउनु कहिले कहिले छ, तर अहिले नै कसलाई जिताउने, के गर्ने, को होइन भोलि मेयर हुने, यहाँका स्थानीय तहमा चुनावको एउटा राजनीति सुरु भइरहेको छ। र पहिलो कुरो त धरानमा एउटा जुन देखिएको छ त्यहाँको अवस्था हेर्दाखेरि राई लिम्बूहरू त्यहाँनिर अब कुटाकुट गरेर काटाकाट गर्ने स्थितिमा पुगिसके, किनभने यहाँ सिलाम साकमा र चिन्डोको न्युले झगडा गर्न थाले। विजयपुर दरबार एउटा ऐतिहासिक ठाउँ जहाँ चाहिँ लिम्बूहरूले हाम्रो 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 जसको भए तापनि सबै एउटा यो देशमा मिलेर बस्नुपर्छ, यो सबैले आफआफ्नो अस्तित्वलाई जगेर्ना गर्नुपर्छ र सबैले एक अर्काको अस्तित्वलाई स्वीकार गर्नु पनि पर्छ। तर त्यो त्यहाँ देखिँदैन। यहाँ लिम्बू र राईको बिचमा भिडन्त हुने परिस्थिति आयो, किनभने यहाँ डिभाइड एन्ड रुल चाहिँ प्रत्यक्ष रूपमा धरानमा लागू भइरहेको परिस्थिति छ है। किनभने त्यो देखिएको छ, किनभने हिजोको दिनमा प्रदेश 1 नम्बरमा प्रदेशको नामाकरण के राख्ने भन्ने विषयमा पनि आन्दोलन चलिरहेको थियो। आन्दोलन चल्यो, लाज्याङ जस्ताहरूले शहादत प्राप्त गरे, तर त्यो बेलामा पनि सरकारले वार्ताको टेबलमा बसाएर ल अब प्रदेश 1 को नाम के राख्ने भनेर जब नाम चाहिँ मागियो, त्यो बेलामा पनि राई लिम्बू बाजेको अवस्था थियो। लिम्बूले अर्कै भन्ने, राईले अर्कै भन्ने, राईहरू किराँत मान्न तयार, लिम्बूहरू लिम्बुवान मान्ने, किराँत मात्रै नमान्ने, किराँत लिम्बुवान राख्नुपर्ने हो कि। यो नाममा क्या तँ ठुलो कि म ठुलो, तँभन्दा म जान्ने, मभन्दा तँ नजान्ने, तँभन्दा खतरा मै हो भन्ने खालको एउटा वैचारिक दरिद्रताको कारणले गर्दा एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्दाखेरि आज प्रदेश 1 को आन्दोलन थियो, पहिचानको आन्दोलन, त्यो पनि आज सुस्त भएर गयो। सकिएको त छैन, धुकधुकी होला, तर पनि यति बेला त्यो पहिचानको आन्दोलन चाहिँ पुरै रूपमा सेलाएर गयो। आज अब त्यही धरानमा राजनीति यस्तो गरिँदैछ कि राई र लिम्बू भिड्न आँटेका छन्। कसलाई सिद्ध्याउनको लागि? एउटै पात्र हर्क साम्पाङलाई सिद्ध्याउनको लागि यो कामहरू भइराखेको छ। किनभने हर्क साम्पाङ ती पात्र हुन् जसले श्रमबाट आज दार्चुलामा पुल निर्माण गरे, धरानमा पानी लिएर आए। आज त्यही धरानभित्र हर्क साम्पाङका टोलीहरूले दार्चुलामा पुल बनाउँदाखेरि कति मासु भात खाए, कति यात्रा खर्च कति गरे भनेर चाहिँ रोइलो गरेर टाउको दुखाइरहेको ठाउँ चाहिँ धरान हो, जहाँ चाहिँ कसरी हुन्छ हर्क साम्पाङका टिमलाई सिध्याउन पाएदेखि, यिनीहरूलाई लडाउन पाएदेखि हुन्थ्यो। हर्क साम्पाङलाई सिध्याउने मिसन नै सुरुवात गरेर धरानमा केही पात्रहरू लागि परेको परिस्थिति पनि छ। तर त्यही धरानमा पानीको बहानामा एडिबीबाट कति बजेट हिजो छुटेको थियो, एडिबीको पैसा लगानी भएको थियो त्यहाँनिर, त्यहाँ कति भ्रष्टाचार भयो, पानीका नाममा कति भ्रष्टाचार भयो भन्ने कुरामा कोही पनि बोल्नेवाला पनि छैन, त्यहाँ मिडिया पनि बोलेको छैन। किनभने त्यहाँ त मिडियालाई पनि यो परेको छ कि हर्क साम्पाङका मान्छेले कति यो 3 महिनामा पुल बनाउँदा कति मासु भात खाए, कति दाल भात खाए, कति यात्रा गरेर गए, कहाँ सुते, कस्तो खाए, के गरे भन्ने यस्ता कुराको खोजी निदो भइरहेको छ मिडियालाई पनि र त्यहाँका राजनीति गर्ने मान्छेहरूलाई पनि। किनभने त्यसको पछाडि एउटै मात्रै रिजन, उद्देश्य भनेको चाहिँ हर्क साम्पाङलाई नसिद्ध्याइकन धरानमा राजनीति गर्नु नसक्ने परिस्थिति सृजना भयो। आज धरान त एउटा प्रतिनिधि ठाउँ मात्रै हो, तर हर्क साम्पाङ नै यो देशका लागि, सत्तापक्षका लागि र अरू राजनीतिक कर्मीहरूको लागि हर्क साम्पाङ र उनको पार्टी घाँडो भएको अवस्था छ। किनभने हर्क साम्पाङलाई नसिद्ध्याइकन अब कुनै पनि पार्टीको दाल गल्नेवाला छैन, त्यो परिस्थिति देखियो। किनभने हर्क साम्पाङले प्रकृति, संस्कृति र प्रविधिको जुन एउटा मूल नाराका साथ उनी अगाडि बढे, जसले श्रमसँग जोडेर जनतालाई काम गरेर उत्पादनसँग जोड्न खोजिरहेका छन्, उनको भिजन क्लियर छ, ठोस छ, स्पष्ट छ। आफ्नो मिसन भिजन हर्क साम्पाङले क्लियर गरेर हिँडेको कारणले गर्दाखेरि, उनको लक्ष्य नै स्पष्ट भएको कारणले गर्दा आज देशमा अर्को माहौल सिर्जना भइरहेको छ। सडकमा हिजोको जस्तै केपी ओली प्रधानमन्त्री हुँदा जुन तरिकाको अवस्थाहरू थियो, आर्यघाटले के भन्छ, केपी ओलीले भन्छ भन्ने खालका नाराहरू लाग्थे, सडकमा जनता रोइरहेथे, कराइरहेथे, पुलिसले धरपकड गरिरहन्थ्यो। अहिलेको यो जेनजी प्रोटेस्टको बलमा आएको यो सरकारले जेनजीहरूलाई नै पक्रिँदै अहिले थुनेर घोक्राइ ठेक्राइ मुन्ट्याइ गरिरहेको अवस्थाहरू छ। एकातिर सरकार त्यतातिर गइरहेछ, अर्कातिर हर्क साम्पाङलाई नसिद्ध्याइकन यो देशमा अब राजनीति गरी खान नसकिने भइसकेपछि अहिले देशव्यापी रूपमै हर्क साम्पाङलाई सिद्ध्याउने खेलहरू पनि भइरहेको छ र धरानमा विशेष त्यो कामहरू भइराखेको छ। र त्यो अहिले धरानमा अब चुनाव नजिकिँदैछ, अब त्यहाँनिर राई र लिम्बूको बिचमा लडाइँ हुने परिस्थिति सिर्जना भइसकेको छ। अब राई र लिम्बूहरू काटाकाट गर्ने स्थिति आयो, किनभने कोही यो दल प्रकाश लिम्बू जस्ता मान्छेहरू बुद्ध चोकमा गएर चाहिँ यो बुद्ध चोकमा चिन्डो किन राखेको भन्छ, कुनै ठाउँमा गएर यो सिलामसाकमा किन राखेको भन्ने खालका यो यस्ता खालको परिस्थिति सृजना भयो क्या। भनेको डिभाइड एन्ड रुल चाहिँ एकदमै त्यो कार्यान्वयन चाहिँ अहिले धरानबाट त्यो कुरा देखिएको छ। हिजोदेखि नै एउटा राई लिम्बूको बिचमा यो त लागू भएको कुरा हो र अहिले चाहिँ धरानमा यो कुरा देखिएको छ र हर्क साम्पाङलाई सिद्ध्याउनको लागि यो खेलहरू भइराखेको छ। र सञ्चारकर्मीहरू, सामाजिक अभियन्ताहरू, सचेत नागरिकहरूले देशमा के भइरहेको छ, देश कतातिर जान लागिरहेको छ भन्ने कुरामा सिरियस हुने हो। देशका प्रधानमन्त्रीले के गर्दैछ, देशको सरकारले जनताको हितमा के काम गरिरहेछ, किसानका लागि के काम गरेको छ, युवाका लागि के काम गरेको छ, कस्ता आयोजना ल्याएको छन्, कस्ता योजनाहरू बनाएको छ, ती सबै कुरा चाहिँ सचेत नागरिकले खोज्नुपर्ने बेला हो।